नेपालको पावर गङ्गु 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 हेर्नु न, ए कस्तो कलाकार ऊ हाम्रो यो यसलाई चाहिँ चिन्नुहुन्छ नि। हेलो एभ्रिवान, सबैजनालाई welcome back. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी कुरा गर्नेछौँ है, भिडियो अन्तिमसम्म हेर्नुहोस्, हामी के के गर्नेछौँ तपाईहरुलाई देख्ने नै छौँ। आजभोलि अब चाहिँ आउँदै गरेको अथवा आइसकेको हाम्रो एकदमै नजिक पुगिसक्यो न्यू इयर चाहिँ। भोलि 2081लाई हटाएर अब 82 लेख्ने दिन पनि आएको छ है। न्यू इयर सँगसँगै मैले नयाँ लुक पनि ल्याइसकेको छु, कपाल काटिसकेको छु है साथीहरू। मैले चाहिँ आज न्यू इयरको तयारी गरिरहेको छु है। न्यू इयरको तयारी भनेपछि नयाँ लुक लिएर आइसकेको छु, मैले कपाल काटिसकेको छु फाइनली गाइस है। हाम्रो आजभोलि तपाईहरुलाई थाहा नै छ है के छ कस्तो छ भनेर है। सबैजनालाई न्यू इयरको शुभकामना छ, सबैलाई आउँदै गरेको नयाँ सालको शुभकामना, सबैको राम्रो होस् भन्न चाहन्छु। अनि हामी भिडियोलाई सुरु गरौँ। अनि आजभोलि थाहा छ हाम्रो टिकटक नेपालमा हैन, सोसल मिडियामा आजभोलि भाइरल भएको कुराहरू है त, एकतिर नेपाल अनि एकतिर अरू देशको अरू ठाउँहरूमा हैन, जस्तै कि म देखाइदिन्छु तपाईहरुलाई है, मसँग छ आजभोलि कतिपय हेर्नुहोस् है, पुरा युट्युब टिकटकभरि के टिकटकभरि गङ्गु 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 हेर्नु न, ए कस्तो कलाकार ऊ हाम्रो यो यसलाई चाहिँ चिन्नुहुन्छ नि। हाम्रो नेपालको सबै मान्छेहरू चाहिँ यो काण्डको पछाडि लागेको छ कि 7.0 भनेको छ हैन, दुनियाँदारी गरेको छ है। एकतिर हाम्रो यो नेपाल रहेको छ कि यस्तो, जसलाई सानो केही न्युज पाउनु हुँदैन, सबैले त्यही देखाउँदै त्यही देखाउँछन् र आफूले भ्युज पाउने हो, बस भइहाल्यो कि। आफ्नो भिडियो ट्रेन्डिङमा जानु पर्यो कि हैन, दुनियाँदारी हैन। कोहीले चाहिँ कोलाई राम्रो भन्छ, कोहीले कोलाई नराम्रो भन्छ है, कसैले कोलाई सपोर्ट गरेको छ, कसैले कोलाई सपोर्ट गरेको छ। यिनीहरूको भिडियोमा गएर कमेन्ट हेर्नु न गाइस है, कमेन्ट हेर्नुहोस् न है। हाम्रो नेपालको कुरा यस्तो छ कि यस्तो न्युज यहाँ हेर्नुहोस्, यस्तो हाम्रो सेली अलि भाइरल जो अलि भिडियोहरू अलि पोपुलर जान्छ, यस्तो यस्तो खालको भिडियोहरू सबै देखिन्छ, फुच्चे फाची लाएर सबै के यसको भिडियोको पछाडि लागेको छन् कि आजभोलि है। के कस्तो वास्तविकता थाहा छैन, दुनियाँ के भएको के एउटा के पाउँछन् सानो त्यसकै पछाडि लागिदिन्छन् कि। यो चाहिँ नेपालको पावर हो है, नेपालको पावर, हाम्रो नेपाली एकता, जय नेपाल है गाइस। एक भिडियो के पाउँछन् पुरा, यो चाहिँ नेपालको पावर। अब अरू ठाउँ हेर्ने हो भनेको डाइन वोल्फ सुन्नुभएको छ है, सुन्नुभयो होला प्रायः जस्तोले। अनि अर्कोतिर हाम्रो हजारौँ वर्ष अगाडि लुप्त भएको अथवा हराइसकेको मेटिसकेको डाइन वुल्फ अथवा स्याल जस्तो कुकुर जस्तो त्यो हेर्नुहोस्, त्यसलाई आउट कन्ट्रीले जिउँदो बनाएको छ कि 50,000 वर्ष अगाडिको। हेर्नुहोस् म देखाइदिन्छु तपाईँहरूलाई, 10,000 वर्ष अगाडि पाइने देखिरहेछ, 50 वर्ष अगाडिको जनावरलाई जिउँदो गरेको छ कि। यस्तो कुराहरू त कहाँ नेपालीले बुझ्छ त, नेपालीले अहिले यस्तो कुराहरूलाई कहाँ हेर्छ त। काण्ड भएपछि पुग्यो के, यस्तो कुराहरू हेर्नुहोस् के, 50,000 वर्ष अगाडिको कुराहरूलाई फेरि रिल्यायो कि। यो हाम्रो पुर्खाहरूले पनि देख्यो कि देखेन भन्ने कुरा हो कि 50 वर्ष अगाडिको हामीले हेर्न पायौँ, कतिको अमेजिङ छ त सुन्दा पनि। 50,000 वर्ष कसरी जिउँदा गरेको होला सोच्नुहोस्, साइन्टिस्टले यतिसम्म गरिसक्यो। हाम्रो नेपालका छन् कि यो कान हेर्न पाए भइहाल्यो कि, कान जसको होस् है, मैले उहाँहरूलाई मात्र भन्न खोजेको होइन, जसको पनि उहाँहरू यसकै पछाडि हुन्छ कि। यस्ता धेरै छन् अहिले यो ट्रेनिङमा आएको छ कि नेपालमा, योभन्दा अगाडि अरू पनि थियो है। अब साइन्टिस्टहरूले अब ऊ पनि छैन कि, भरोसा पनि छैन, कहिले डाइनोसर आउँछ अब है। यसरी 50,000 वर्ष अगाडिको जनावरहरूलाई जिउँदो बनाउँदै हिँड्ने हो भने त अब त हाम्रो डाइनोसर हेर्ने दिन पनि आयो हेर गाइस। मैले चाहिँ कसैलाई हेट पनि गरेको होइन है, राम्रो कुराहरूमा ध्यान दिनुपर्छ साथीभाइ। कतिले अब नराम्रो पनि भन्ला, त्यो अलग कुरा छ, त्यो यताउतिको कुरा छोडिदिने हो।
आज हामी भिडियोमा म मेन यही कुराहरू गर्न आएको। अब हामीले चाहिँ पुरानो कुराहरूलाई फेरि हेर्न पाउनेछौँ, पुरानो जनावरहरू कस्तो थियो, एउटा कुन मुभीमा चाहिँ। र मेन गरी चाहिँ आज म तपाईँहरूलाई न्यु इयरको बधाई दिनलाई चाहिँ आएको थिएँ। सबैलाई आउँदै गरेको न्यु इयरको ह्याप्पी न्यु इयर है। सबैलाई राम्रो होस् र चाहेको सबैको पुरा होस्। Happy new year all of you guys है। हस्त आजलाई चाहिँ हामी यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ हस्त धन्यवाद, बाई।